पत्रकार त त्यत्रो बोलेर चाहिँ बाटे कारवाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले छोड्छन् होला। कोही भन्छन् बा बा भन्छन्, किन बा भने भनेर सोध्न गयो हुन्छ नि त, किन बा भने हो भन्नु सोध्ने भन्नेहरूलाई। अब दोहोऱ्याएर पढ्दिनँ भनेको त क्लास छैन ज्यादा, क्लास सिद्धियो नि त। अब त अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थेँ, अध्यक्षभन्दा मास्टर जाने ठाउँ छैन, के गर्ने? क्लास नदोहोऱ्याउने ठिक हुन्थ्यो। एउटा चाहिँ दुई पाइलटले कुरा के अरे प्लेन चलाउने कुरा, त्यसमा चाहिँ प्लेन चाहिँ जेट चाहिँ दुइटै पाइलटले चलाउँछन्, त्यो ठिक हो, राम्रै चल्या देखिन्छ। पार्टी चाहिँ हुने रहन्छ, पार्टी चाहिँ हुने रहन्छ। दुईटाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपरफास्ट जेट डेभलपमेन्टका लागि सुपरफास्ट जेट चलाइन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्छु। एउटा यो कालो धनलाई स्रोत नखोजिने मैले भन्नु पर्ला जस्तो लाग्दैन। कसको लगानीलाई स्रोत नखोजिने हो भन्ने पत्रकार साथीहरूलाई, सम्पादक मित्रहरूलाई थाहा छ। कसको लगानीको स्रोत नखोज्न खोजिएको हो त्यो पनि यहाँहरूलाई थाहा छ। त्यसो भएर मैले यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। तर हामी मनी लाउन्ड्रिङ सम्बन्धी यो मनी लाउन्ड्रिङ विरुद्धको अनुबन्धको एउटा पक्ष हो र हामीले अनुचित ढङ्गको आर्जन कालो धनलाई सेतो बनाउन नदिने भनेर प्रतिबद्धता जनाएका छौँ इन्टरनेसनल पनि। र हामी अस्वस्थ अस्वच्छ खालका आर्थिक गतिविधि इन्टरनेसनल रूपमा पनि जो विभिन्न प्रकारका अवाञ्छित क्रियाकलाप र क्राइम जन्य कुराहरूबाट आर्जित गरिएको हुन्छ, त्यस्तो या त करप्सन होस् अथवा अरू प्रकारका हुन्, ड्रग हुन्, अरू प्रकारका हुन्, त्यस्ताबाट आर्जित सम्पत्तिहरूलाई सेतो गराउन पाइँदैन अथवा नक्कली ढङ्गले त्यसको लाउन्ड्रिङ, त्यसको धुलाई गर्न पाइँदैन भन्ने जुन कुरा छ त्यो हामी पक्ष राष्ट्र पनि हौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अहिले जुन कुरा आयो कि जस्तोसुकै भए पनि लगानी गर्न पाइने भनेपछि यो यसले नेपालको एउटा मनसाय, अहिलेको सरकारको मनसाय खतरनाक देखियो। यो त कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्धत गरिराखेको छ, कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेको छ। यसलाई त यहाँ वासिङ मेसिन बनाउन खोजिरहेको छ नेपाललाई त लाउन्डरिङको। यो कालो सम्पत्ति चाहिँ ऐलान गरिदिएपछि त नेपाल आउने भयो यसरी भनेपछि यहाँ दुनियाँको कालो धन थुपार्ने खालको स्थिति हुने भयो। त्यसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै पक्षहरूमा अप्ठ्यारो पार्न सक्छ। यसले नेपालमा विपत्ति ल्याउन सक्छ, विकास होइन, विपत्ति ल्याउन सक्छ। हामी अविश्वसनीय पात्र हुन सक्छौँ अन्तर्राष्ट्रिय नजरमा, हामी शङ्काको घेराभित्र पर्न सक्छौँ अन्तर्राष्ट्रिय नजरमा। त्यसकारण यो धेरै गम्भीर विषय हो। यसर्थ हामीले यसको विरोध गरेका छौँ। अहिले हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। विश्वव्यापी रूपमै यस प्रकारका प्रवृत्तिहरू कमबेस देखिन्छन्। हाम्रो देशमा अलिकति बढ्तै भ्रष्ट प्रवृत्ति, कमिसनखोरी प्रवृत्ति, अनेक प्रकारका बेठिक प्रवृत्तिहरू निकै जब्बर देखिएका छन्। त्यसको सबभन्दा पछिल्लो उदाहरण त अब जस्तोसुकै धन भए पनि लगानी गरेपछि त्यो लगानीलाई चाहिँ नखोज्ने भन्ने कुराको रूपमा पनि प्रकट भएको छ। यस्ता अरू कुराहरू पनि प्रकट भएका छन् जो अहिले म त्यति धेरै जान चाहन्न। अत्यन्तै अस्वस्थ, अनुचित, असंवैधानिक, अलोकतान्त्रिक र देशका लागि अहितकर प्रवृत्तिहरूको बोलबाला गठबन्धनबाट बोलबालामा पुगेपछि म सरकारबाट हट्या। त्यो सरकारबाट हट्ने कुरा ठुलो होइन, तर जुन विधि प्रक्रियाबाट हटियो त्यो चाहिँ उचित थिएन। मैले त्यो अघि नै पनि भने। कमसेकम म के भन्छु भने मङ्सिर 10, 11, 12 मा सम्पन्न हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 33% महिलाहरूको उपस्थिति हुनेछ। नोट गरेर राख्नुहोस्, नोट गरेर। त्यसपछि मैले गर्ने पत्रकार सम्मेलनमा महिलाहरूको उपस्थिति 1/3 हुन्छ कि हुँदैन म हेर्छु। सचेत समुदायले सङ्घर्ष गर्नु पर्यो यसका लागि। म त आफ्नो ठाउँमा गर्दैछु, अब पत्रकारमा मैले नियुक्त गर्न जाने कुरा भएन सम्पादक। राजनीतिक पार्टीमा चाहिँ 33% म पुर्याउँछु।
प्रचार विभागमा चाहिँ हजुरले गर्नुहुन्छ, यतातिर हामी हेरौँला। आफ्नो आफ्नो ठाउँ।
सही कुरा गर्नु हो। केन्द्रीय कमिटीमा भन्दैछु, प्रचार विभागको मात्रै होइन, केन्द्रीय नेतृत्वमा केन्द्रीय कमिटीमा 33% महिलाको उपस्थिति महाधिवेशनबाट हुन्छ। अहिले मनोनित गर्ने कुरा भएन। त्यसको प्रबन्ध अहिलेदेखि वैधानिक व्यवस्था गरेरै जान्छु म भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। अब जहाँसम्म बोल्न सक्दैन भन्ने कुरा छ, म प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूले गरेको भाँटे कारवाहीका डाम अझै पनि होलान्, कसैलाई केही भयो त? अनि मैले दमन कसलाई गरेँ? अनि बोल्नै नपाउने भन्ने कहाँ कसलाई के सजाय भयो बोले बापत? अनि पत्रकार त त्यत्रो बोलेर चाहिँ भाँटे कारवाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले छोड्छन् होला? यहाँनिर एउटा चिन्ता देख्छु, किन सम्मान गर्छन् भन्ने। कोही भन्छन् बा बा भन्छन्, किन बा भने भनेर सोध्न गए हुन्छ नि त, किन बा भने हो भन्नु सोध्ने भन्नेहरूलाई किन कोही पनि आलोचना गर्दैनन्? अघि पनि प्रश्न उहाँले उठाउनु भएको थियो, बोल्दैन, बोल्न सक्दैनन् भनेर। बोल्न नसक्ने भन्ने कुरा होइन, एमाले भित्र यत्रो क्वेरलिङ मचाए मान्छेहरूले, यत्रो क्वारल ठुलो झमेला मचाए, यति गाली गलौज गरे, तैपनि पुगेन केपी ओलीलाई चाहिँ नै भन्न, बोल्नै सक्दैन अरे। के गर्नु पर्यो योभन्दा बढी? बोल्न नसकेको मात्रै होइन कि के के गरेको छ, के के गरेको छ, तैपनि अब आम रूपमा साथीहरूले होला, मेरो इतिहास हेरेर होला, अरू कुरा हेरेर होला, अनेक हिसाबले हुनसक्छ, सम्मान पनि गर्नुहुन्छ। त्यो सम्मानका लागि म साथीहरूलाई धन्यवादै दिन्छु। बोल्न नसकेको भन्ने कुरा, दमन गरेको भन्ने कुरा किन अहिले बोल्नु भएन भनेर? अहिले बोल्ने त कार्यक्रम नभएर नबोल्नु होला, मैले बोल्न रोकेर भएर होइन नि।
उहाँहरूलाई कसैले नबोलेको भन्लान् र।
अब तपाईँहरूले चाहिँ दुईतिर भट्टराई राख्या भनेपछि एउटा भट्टराई नै उठेर हिँड्ने रहेछ, कुन कुन थरको राख्नुपर्ने रहेछ भनेर यता थाहा आइपुग्नुभयो। त्यस कारण यो त संयोगको कुरा हो, त्यसलाई खासै बनाउनु हुँदैन भन्छु म। उमेर हदको कुरा छ, कार्यकालको कुरा छ। एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिनँ भनेको थियो नि भनेर, क्लास छैन्ज्याल दोहोऱ्याएर पढ्दिनँ, क्लास सिद्धिएपछि के गर्ने? महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? दोहोऱ्याएर पढ्दिनँ भनेको त क्लास छैन्ज्याल हो, क्लास सिद्धियो नि त। अब त अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थे, अध्यक्षभन्दा मास्टर जाने ठाउँ छैन, के गर्ने? क्लास नदोहोऱ्याउने ठिक हुन्थ्यो। एमाले एक कोषीय हुन खोज्या हो कि अथवा एक मना बनाउन खोज्या हो कि भनेर। अवश्य नेकपा एमाले एउटा विचारमा केन्द्रित, एउटा उद्देश्यमा केन्द्रित, एउटा कार्यक्रममा सङ्गठित पार्टी हो र यो एकमना खालको पार्टी हो। यसमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, छलफल आदिका अधिकारहरू छन्। विधानले व्यवस्था गरेका छ, ती अन्तर्गत अधिकारहरू छन्। तर ती अधिकार के का लागि भन्दा फेरि पनि त्यसलाई एकमना बनाउनका लागि नै हो, पार्टीलाई एकमना बनाउने, अधिकार सहितको एकमना।
अब।
द्वन्द्व पनि भयो, त्यो कुरा दुई एक घटना बाँकी थियो। लास्ट।